पनि आइसक्यो। पोहोर सालको तीज पनि रुँदै रुँदै नानीलाई सम्झेर मात्रै गयो। वल्तिर पल्तिर सबैका चेलीबेटी आएर कम्मर मर्काई मर्काई नाच्दाखेरि आफ्नो छोरीको त धेरै याद आउँदो रहेछ बरै। अहिले त जसरी भए पनि लिएर आइज भनेर छोरोलाई फोन गर्नु पर्यो। फोन लाग्यो।
हेलो आमा, दर्शन।
भाग्यमानी हुन् बाबु, के छ खबर, सन्चै छौ? अनि खाना खायौ?
भर्खर खाना पकाएँ, अब एकछिनमा खाने।
ए सुन त बाबु, गाउँघरतिर सबैका चेलीहरू माइत आइसके, तीज लागिरहेको छ सबैजनालाई। पल्ला अरे साइला पनि भोलि जाने कुरा छ बहिनीलाई लिन। उपल्ला अरे न्याप्टे छोरी पनि आइसकेछ। अनि यहाँका बुहारीहरू पनि सबै माइत गइसके। तिमी पनि पर्सि बुटोलबाट आउँदैछौ। आउने बेलामा पाल्पाको टिकट काटेर अनि बहिनीलाई लिँदै आउन है बाबु।
खै उनीहरूका दिदीबहिनी त लिन गएपछि खुरुक्क आइहाल्छन्। हाम्रो बहिनी पोहोर पनि लिन गएको आएनन्, अहिले पनि नआउने हुन् कि झ्याउ लाग्छ मलाई त आमा।
नदेऊ बाबु, लिन त जानुपर्छ, पोहोर जे भयो भुलिदेऊ। अहिले त पक्कै आउँछ होला नि बहिनी। साह्रै अटेर लाग्यो वल्तिर पल्तिरका चेली बेटी आउँदा। यहाँका बुहारीहरू पनि तीज आयो तीजमा जाने हो भन्दै माइत जाँदै गर्दा साह्रै अटेर लागेको छ नानीको। अहिले त आउँछ होला बाबु, जाऊ है, पोहोर जे भयो भुलिदेऊ।
पहिला त मैले फोन गरेर सोध्छु आमा, कान्छी आउने हुन् कि नआउने हुन्। बाउ पोहोरको झैँ खाली हात आउनु पर्ने हो। एकचोटि फोन गरेर सोधौँ है त।
हुन्छ बाबु, गर त नि त्यसो भए। के भन्छन्, तिम्रो कुरा पनि ठिकै हो हुन त। उता बहिनीसँग कुरा गरेपछि अनि फेरि मलाई कल गर्नु है त बाबु। हुन्छ, अहिलेलाई राख्छु त नि, उता बहिनीलाई फोन गर त नि। ल हुन्छ, राखेँ अहिले राखेँ।
ओके आमा, उता एकचोटि फोन गरेर हजुरलाई खबर गर्छु है त। ओके। आमाले कल गर्नुभयो बहिनी लिएर आइज भनेर। आमालाई नि भनिसकेँ बहिनीलाई कल गर्छु भनेर। अब एकचोटि बहिनीलाई कल गर्नु पर्यो। उठाउने पो हुन् कि होइन? घन्टी त गइरहेछ, घन्टी त गइरहेछ, उठाउने हुन् कि?
हेलो दादा, नमस्ते।
नमस्ते नानु, आरामै छौ होला नि होइन?
म ठिक छु दादा, हजुरको के छ खबर? आज धेरै दिनपछि कति कामले सम्झिनु भयो त?
किन हुनु नि नानु, पोहोर सालको तिजमा पनि तिमी आएनौ। आमाले रुँदै बहिनी लिन जा बाबु भनेर भर्खर फोन गर्नुभएको थियो। अहिलेको सालमा त पक्कै आउँछौ नि कान्छी, लिन आउनु त पर्दैन नि, कि म लिन आऊँ र?
पोहोरको साल त त्यस्तै भयो दादा, आउन मन त मलाई पनि नभएको कहाँ हो र, आफ्नो माइती आउन कसलाई रहर हुन्न र दादा। फेरि सासू ससुरा अनि हजुरको ज्वाइँले आउन दिनुहुन्छ कि नै?
ओके नानु, ज्वाइँ साहबलाई मैले सम्झाउँला। अनि के छ त घरतिर, सबै सन्चै राम्रै होला नि है? सबै ठिक छ नि?
ओके दादा, हजुरले ज्वाइँलाई कल गरेर सोध्नु होला। यता त सबै ठिक छ दादा।
ओके नानी, म ज्वाइँ साहबलाई फोन गरेर उहाँलाई सोधखोज गर्छु, सम्झाउँछु। अहिलेलाई फोन राखेँ ल, बाई, आफ्नो केयर गर है नानु।
बाई बाई दादा।
बहिनीलाई पनि फोन गरिदियो, बहिनीले पनि ज्वाइँ साहबलाई सोध्नु भनिरहेछन्। अब एकचोटि ज्वाइँ साहबलाई फोन गर्नु पर्यो। घन्टी त गएको छ, उठाउनुहुन्छ कि नै?
ओहो, आज त जेठान दाइले पो फोन गर्नुभयो त, उठाइहाल्नु पर्यो, के रहेछ काम। हेलो दाजु, नमस्कार है दाइ, नमस्कार।
दर्शन नमस्ते ज्वाइँ साहब, के छ खबर? आरामै हुनुहुन्छ होला नि होइन?
अँ दाइ, म एकदमै ठिक छु। अनि हजुरलाई के कस्तो छ? अनि आज चाहिँ के कति कामले फोन गर्नुभयो होला कुन्नी?
के हुनु नि ज्वाइँ साहब, अरू त केही होइन, तीज आइसक्यो, अब नानुलाई लिन आउनु पर्यो। नानुलाई यसपालि त माइत पठाउनुहुन्छ नि? पोहोर सालको तीज पनि हाम्रो त्यत्तिकै भयो, नानु आएनन्, नरमाइलो मान्दै हुनुहुन्थ्यो आमाले पनि।
ए अँ, तीज त आउनै आँट्यो अब, तर अब उनलाई चाहिँ खै यसपालि पठाउन मिल्दैन होला। घरमा बुवा आमा पनि अलि बिरामी जस्तै हुनुहुन्छ। यसपालि खै त अब पठाउन मिल्दैन होला हो दाजु।
अनि ज्वाइँ साहब, 2-4 दिन त हजुरको पनि बिदा हुन्छ, हजुरको पनि दिदीबहिनी आउनुहुन्छ होला, सोल्टिनाहरू, 2-4 दिनको लागि मिलाउनुहोस् न ज्वाइँ साहब।
अब खै त अब तिनीहरू चाहिँ आउलान् त के अरे, अब बहिनीहरू त्यो पनि थाहा छैन। अनि घरमा एक्लै नभनी त म एक्लै डिसिसन लिन त कसरी सक्छु र होइन। अहिले म चाहिँ यतै अफिसतिरै छु।
ओके ज्वाइँ साहब, म अब कल राख्छु, आफ्नो केयर गर्नु ल, पर्सितिर मिलाएर म आउँछु। हस्, अहिलेलाई राखेँ ल, बाई।
हजुर दाइ हजुर, अब के गर्नु र होइन। ल ल हस् हुन्छ, ओके ओके।
ज्वाइँ साहबलाई पनि फोन गरेँ, बहिनीलाई पनि फोन गरेँ। ज्वाइँ साहबले खै बहिनी पठाउने जस्तो कुरा गर्नु भएन। अब एकचोटि आमालाई त भन्नै पर्यो, फेरि आमालाई फोन लगाउँछु है त, घन्टी जान्छ कि नै पो त। ए घन्टी गएछ। हेलो आमा।
हेलो बाबु, बहिनीलाई फोन गर्यौ त? के भन्छन् त बहिनीले? आउने भइन् त?
अँ आमा, बहिनीलाई पनि फोन गरेँ, बहिनी पनि आरामै रहेछन् के रे। ज्वाइँ साहबले पठाए पर आउँछु नि दादा, तिजमा आउन माइत आउने मन त धेरै लागेको छ नि, के गर्नु, घरमा अब बिसल्लाले हिँड्ने कुरा भएन भन्छन् बहिनीले। अनि त्यसपछि ज्वाइँलाई पनि सोधौँ न त भनेर मैले ज्वाइँलाई फोन गरेँ। ज्वाइँले पनि खै खासै कुरा खाए जस्तो लागेन, पठाउनुहुन्छ कि पठाउनुहुन्न आमा, अहिलेको तीज पनि हाम्रो त्यत्तिकै जाने पो हो कि खै, मलाई त टेन्सन भएर आयो आमा, के गर्ने होला त अब।
ए हो र? त्यसो भए ज्वाइँलाई मैले नै फोन गरेर सम्झाउँछु। अहिले राख त तिमीले फोन। वर्ष दिनको तिजमा पनि एक दिन दर खुवाउन पनि नपाइने हामीले हाम्री छोरीलाई। हुन्छ हुन्छ, म अहिले नै फोन लगाएर ज्वाइँसँग कुरा गर्छु, ज्वाइँलाई सम्झाउँछु, त्यही पनि मान्नुहुन्छ कि? हुन्छ, राख है त फोन अहिले।
के गर्नु अब, बुढीको माइतबाट बुढीलाई माइत पठाइदिनु है तिजमा भनेर दाइले फोन गर्नुभएछ। अब पठाऊँ भने घरमा आमा बुवा मान्ने हुन् कि होइन, बिरामी पनि छन्। म अफिसतिर बिजी भइहाल्छु, अरू कोही छैन घरमा। बुवा आमालाई खाना पकाएर दिनु पर्यो, खै हुन्छ कि हुँदैन, पठाउन त मिल्दैन होला भनिदिएको छु के अरे। अब के गर्छन् कुन। ला फेरि सासु आमाले कल गर्नुभएछ। पक्कै पनि दाइले चाहिँ उता फोन गर्नुभयो होला, उठाउनु पर्यो, के भन्नुहुन्छ कुन्नी। हेलो हजुर आमा नमस्ते है, नमस्कार।
हेलो नमस्कार हजुर।
अनि आज चाहिँ के कति कामले धेरै दिनपछि सम्झिनु भयो त? अलि बोली पनि अलि फरक फरक मान्छु, दाइले कुरो लाउनु हो क्या हो?
अनि सन्चै हुनुहुन्छ? ए भर्खरै बहिनी लिएर आउनु काम त केही थिएन, यतिकै फोन गरेँ कि। ए अनि आफूले चाहिँ बहिनी लिएर आउने, अनि मेरो नानीलाई चाहिँ माइत किन नपठाउनु भएको ज्वाइँ साहब? किन नपठाउनु भन्नुभएको? पोहोर साल पनि बाबु लिन गएर यतिकै फर्केर आयो। अहिले पनि नपठाउनु भन्नुभएको छ आमा, ज्वाइँ साहबलाई फोन गरेको भनेर अघि भर्खरै बाबुले फोन गरेका थिए। अनि आफूले चाहिँ बहिनी लिएर आउने, नानीलाई के माइतको अतेर लाग्दैन? दिदीबहिनीहरूसँग माइतको साथीहरूसँग रमाउन मन लाग्दैन र तिजमा? एकछिन आफूलाई मेरो छोरोको ठाउँमा राखेर हेर्नुहोस् त, बहिनी लिन जाने अनि खाली हात आउँदा, अघि हजुर अब जानुभयो लिन, लिएर आउनुभयो, कति रमाइलो लाग्यो। यदि उहाँबाट नपठाइदिएको भए तपाईँलाई कस्तो लाग्थ्यो होला? अनि आमालाई पनि सोध्नुहोस् न, कस्तो हुन्छ छोरीबेटी चाडबाडमा माइत नआउँदा भनेर।
हजुर हजुर, ओके ओके छ त। ल ल ल, म जसरी भए पनि यता अब मिलाइ मिलाइ गरेर पठाइदिइहाल्छु। चिन्ता लिनु पर्दैन है त, घरमा अब भन्नु पनि पर्दैन। म अहिले बेलुका अफिसबाट गएर कुरा राख्छु अनि जसरी भए पनि पठाइदिन्छु है त। ल हस्, अनि नरिसाउनु होला ल सासु आमा, त्यसरी धेरै नरिसाउनु हुँदैन क्या है।
ए ल, धेरै धेरै धन्यवाद छ हजुरलाई। हुन्छ हुन्छ हजुर, हुन्छ ज्वाइँ साहब, धेरै धेरै धन्यवाद छ। अहिलेलाई फोन राखेँ है त, मैले अलिक बिजी पनि छु।
ए ल ल, हुन्छ सासु आमा, ल ल, हस् हस्, राख्नुहोस् हस् ल, okay okay, bye bye, okay. खै के भन्ने के भन्ने, अब यता छोरी रिसाउने, उता सासु आमा रिसाउने, उता दाइ रिसाउने, म त तिनतिरैबाट। त्यसैले के भन्छन् रे त्यो, बिहे नै नगर्नु ठिक छ गाइस। आहा।